चाल बन्द राम्रो हुँदा चिल्लो चाप्लो रिस उठेसी खोइरो खान्छ। गाउँदेखि सहरसम्म नुनदेखि सुनसम्म गर्छौ दुई नम्बरी धन्दा। तस्करी र भ्रष्टाचार सानो कति अत्याचार हुने गर्छ नेपाल बन्द। अभिनय गर्छ नेता जनता झुक्याउने हामी जस्ता सोझालाई हात लाग्यो शून्य। हामी जस्तो सोझालाई हात लाग्यो शून्य। हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य।
ऐ, चुपचाप गोजीमा जति पैसा छ निकाल,
नत्र यही खुकुरीले तिमीहरू स्वाइँ।
मर्कान्छ तिमीलाई पैसा सापट चाहियो भनेको होइन, अघि मागिरहेको लिउ न।
ए न्यार्खा, म त झन् तिमीहरूलाई साथी मात्र आएको।
लिउ न, लिउ।
पर्दैन भनेको।
लिउ भने लिउ।
ऐ हेपेको खुरुक्क पैसा यता ले।
ए, तिमीहरू तीनजना जो बोल्छ तिनैजनालाई सर्लक्कै सुताइदिन्छु।
जो भनेको को हो?
होइन, के गर्न खोजेको?
ए न्यार्खा।
लाटो हो क्या यो? खुरुक्क पैसा ले।
ओइ च्याङ्बा, उठ। ओइ च्याङ्बा, ए न्यार्खा, साँच्चीकै ढल्यो क्या यो त? ओइ च्याङ्बा, ओइ च्याङ्बा।
ल को?
हाम्रो दाइले पैसा लुटेर गयो केटाले है, जाउँ न एकपल्ट है, जाउँ।
अनि यत्रो मान्छे कहाँ हुन्छ त? मेरो बाइक पनि हुन्छ।
हुँदैन हुँदैन, जाउँ, थाहा भइहाल्छ नि, पङ्चर भयो नि।
रोको रोको रोको, छिटो छिटो छिटो। ओइ, ओइ, भाइ, भाइ, दाइ हो नि होइन।
ओइ, हाम्रो पैसा दे।
पाक हाम्रो घरको बाटोबाट त आउलास्।
बच्चो साला।
जाउँ केटा, जाउँ।
हात लाग्यो शून्य।
कान्छा, ए कान्छा, होइन यो के गर्दैछ भित्र? टिका सायद जान लागिसक्यो, छिटो आइज।
ए तेरिका, बाबाले कति हतार गरे? दसैँमा एक जोर कपडा चाहिँ किनिदिनु होइन, टिका लाउनु चाहिँ हतार गर्नु परेछ।
के गर्ने त कान्छा, अब यसपालि यस्तै हो, भ्याइएन, अब फेरि फेरि किन्दैला नि।
ल टिका चाहिँ लगाइहाल, टिका सायद जान लागिसक्यो, अन्त नि भ्याउनु छ। ल आयम द्रोणसुते स्वयं दशरथे शत्रुक्षम राघवे ऐश्वर्यम नौसे गति च पवन। आयुम दशरथे शत्रुक्षम राघवे ऐश्वर्यम नौसे गति च पवने मानस्यम दुर्योधने। आयुम द्रोणसुते स्वयं दशरथे शत्रुक्षम राघवे ऐश्वर्यम नौसे।
ल त बा, म एकछिन माथितिर पिङतिर गएर आउँछु है।
ल ल कान्छा, भरे चाहिँ चाँडै आउनु नि फेरि।
ल ल
ल।
बाजे मलाई नि टिका लगाइदिनु।
ओहो ल ल ल बाबु बस ल, टिका लगाइदिइहाल्छु नि म, दसैँको टिको। ल ल भाग्यमानी भएस्, धेरै पढेस् है। ल ल ल ल ल बाबु ल।
गएँ बाजे।
ल ल ल बाबु ल।
बाजे मलाई पनि टिका लगाइदिनु त।
ओहो तँ पनि आइस। ल ल ल म टिका लगाइदिइहाल्छु नि। ल बाबु भाग्यमानी भएस् है, राम्ररी पढेस् है। ल ल ल ल
ल बाजे म गएँ त।
ल ल ल बाबु ल, राम्रोसित जाऊ ल। यसपालिको दसैँ टिका पनि अब सकियो जस्तो छ। आफ्ना आफन्तहरू आउने भने आइहाले। अब म पनि गाउँतिर घुम्नु पर्ला जस्तो छ। यहाँ बस्यो भने टिका लगाएर दक्षिणा दिँदा दिँदा हैरान भइन्छ। ल।
आहा बुढा, त्यहाँ त पिङ रहेछ, खेल्न जाउँ न।
खेल्ने र?
अँ खेलौँ न खेलौँ, दसैँमा एकचोटि भने पनि पिङमा खुट्टा राख्नुपर्छ भन्छन्।
ए हो नि है, जाऊ न त। भयो, अब हामी खेल्छौँ ल।
ल ल एकछिन है। पुगेको छैन।
भयो भयो, समाउँछु ल म है।
हस् हस्।
ल ल बस।
आमै
ल ओर्लिनु तपाईँहरू। ल बस। बस्ने?
अँ ल बुढा धक्का दिनुहोस् त।
ए ल ल ल पाको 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 ल है।
चाचा हुई, चाचा हुई, चाचा हुई।
अब भएन?
भयो भयो बुढा, भयो भयो।
भयो? ल म समाउँछु ल। ल
बुढा तपाईँको पालो खेल्नु।
खेल्ने र?
खेल्नु नि खेल्नु।
म पनि बसेर खेल्छु है।
हस्।
ल ल ढाकाल ल।
ल ल
ल डर लाग्छ कि मलाई त है, कहिले खेलेको छैन है।
खेल्नु नि खेल्नु।
ल ल ल ल रा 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 रा, अब कस्तो भएको त है? अब ल ए अब कता जिरिङ्ग भयो है म त। अबै ल है, ल ल ल आबा ल ल ल समाउ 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 है, म त सकेन है। अबै ल
ल अब तपाईँहरूको पालो खेल्नु।
ल।
ल काटौँ बाँड्यो।
ए आशिष, छिटो खेल्न यार, कति ढिलो गर्छस् त?
आफूलाई तासमा परेको यहाँ तनाव भएर कति ल्याङ ल्याङ गरे हो, एकैछिन पर्खिन न।
हो बरे, अलि छिटो गर छिटो गर, यहाँ हतार भइसक्यो।
ल खानु।
कस्तो मिल्नै नमिल्ने तास दिएको, थट यो नि मिलेन।
के गर्नु भाइ, तास दिनु र पैसा दिनु एउटै हो।
यसले तास चोर्यो है।
हो, यसले सधैँभरि चोर्छ, यो यस्तै छ।
जुट खै, जुट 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 खै, कहाँ छ जुट यहाँ, कहाँ छ?
जुट
तैँले तास चोरिस,
तास चोरिस त?
ए बुढो, हात चाहिँ नहाल है, फेरि हात चाहिँ नहाल। ए बिहा हो, ए निम्ने कुरा हो तिमीहरूलाई त। ए निम्मा हो, हात नहाल है, फेरि हात नहाल।
झेली गर्छ, झेली गर्छ, झेली गर्छ।
कसले झेली गरेछ है?
ए मोरा रे, तिमीहरू के यसै झगडा गरिरह?
हेर्नु न बाजे, यिनीहरू सबैजना भएर मलाई कुटिरहेछन्।
यो तास चोरलाई नकुटे कसलाई कुट्ने त?
हेर, तिमीहरू जस्ता युवाहरू यस्तो सार्वजनिक ठाउँमा तास खेल्न झगडा गर्ने कहीँ हुन्छ? ल खुरुक्क तिमीहरू आफ्नो घर जाऊ त।
हुन्छ बाजे, अब तास पनि खेल्दैनौ, झगडा नि गर्दैनौ।
हो।
ल आफ्नो घर लाग्ने अब।
ल हजुर, आयो आयो हजुर, सस्तो सस्तो कपडा हजुर, ल लिनुहोस् हजुर, एकदम राम्रो सस्तो।
कति दामको यो?
हजुर 750। ए सस्तो छ हजुर, सस्तो, बहुत राम्रो कपडा छ यो। 50 रुपियाँ कम दिइहाल्नुहोस्। ए लैजानुहोस् हजुर, लैजानुहोस्। आयो हजुर आयो, सस्तो सस्तो, एकदम बढिया बढिया। ए 1500 हजुर, 1500।
हजारमा दे दो।
ए कहाँ हुन्छ हजुर, 50 रुपियाँ कम दिइहाल्नुहोस् न। ए लैजानुहोस् न, बढिया छ, बहुत बढिया छ। हत्तेरिका। ल आयो हजुर आयो, सस्तो सस्तो। ल ल आयो हजुर, सस्तो कपडा लिइहाल्नुहोस् हजुर, एकदम सस्तो हजुर, बहुत बढिया छ।
छ भैया यो?
त 700 दिइहाल्नुहोस्।
जाडोलाई हुन्छ त?
एकदम काइता, एकदम राम्रो हुन्छ।
महँगो भयो खै होला।
त 50 रुपियाँ कम दिनुहोस् न, लैजानुहोस् न, लैजानुहोस्। हेत्तेरिका। ल आयो हजुर आयो, ल एकदम सस्तो बढिया।
ओहो भैया, दसैँ त सकिसक्यो त फेरि, तिम्रो कपडा बेचेर अहिलेसम्म सकेको छैन।
दसैँ गएर के भयो त, तिहार छठ आउनु बाँकी छ नि। अनि बाहुन कान्छा कता हिँडेको रातो टिका जमरा लगाएर?
कता हुनु, यसो माथि चोकतिर पिङ खेल्न।
आफै भन्छ दसैँ सक्यो भनेर, फेरि आफै पिङ खेल्न जाने?
कहाँ सकिन्छ, अझ 2-3 दिनसम्म त बाँकी नै छ नि, त्यही माथि पूर्णेसम्म त दसैँ नै हो नि।
ए ल ल, तपाईँ दसैँ राम्रोसँग मनाउनुहोस्।
ल त भैया, म माथितिर पिङ खेल्न गएँ, तिमी चाहिँ कपडा बेचेर बस्दै गर।
ल ल हजुर, ल भइहाल्छ। ल आयो हजुर आयो, ल सस्तो सस्तो हजुर, लिनुहोस् हजुर, ल सस्तो कपडा सस्तो।
ओहो भुन्टे, कता हो? यसपालिको दसैँ त बबाल भयो होला नि हौ।
भयो नि यार, राम्रै भयो।
तर भुन्टे, होटेलवाला साबुन त नराम्रोसँग फस्यो नि, मान्नै पर्छ यार तिम्रो दिमागलाई चाहिँ।
के गर्ने यार, त्यति नगरेको भए दसैँ नै मान्नु पाउँदैन थियो।
किन नि?
खल्तीमा फुर्या कौडी थिएन त अनि।
ए त्यस्तो पो
हो नि यार।
अनि मगर कान्छाकै खसी लानुपर्छ त तिमीलाई?
खल्तीमा पैसा नभएपछि अगाडि जे भेट्छ त्यही बोकेर हिँडिहाल्ने।
हामीले तिमीलाई कम त खोज्यो, कहाँ गएको थिए यार तिमी?
तिमीहरू आइरहेको देखेँ मैले, त्यसपछि त म पनि झारभित्र लुकिहालेँ नि।
त्यति बेला मगर कान्छा र होटेल साउनीले भेट्या भए तिम्रो के हालत गर्थ्यो होला?
म पनि कमको छु र त्यस्तो काम गरेपछि तिमीहरूको अगाडि आउँछ होला त?
चोर्ने काम त गर्नु नहुने हो, तैपनि तिम्रो दिमागलाई चाहिँ मान्नै पर्छ यार।
चोर्ने ढाड्ने काम चाहिँ कसलाई गर्ने मन छ र यार?
अनि
काम छैन, बेरोजगार मान्छे, देशको हालत भने यस्तो छ, फटाइ गरेर भए पनि दसैँ त मनाउनु पर्ने यार।
हुनु चाहिँ हो यार, देशको हालतै यस्तो छ, के गर्नु?
अब के गर्ने यार, बरु जाउँ होटलतिर सोल मारी हान्न।
आ नजाउँ यार होटेल चाहिँ, दसैँ सया छैन, त्यही पनि गाउँमै पाइहाल्छ नि।
अहिलेसम्म त मसँग पैसा छ नि यार।
ल ल जाउँ भुन्टे, त्यसो भए।
ल जाउँ जाउँ जाउँ।
म खेल्छु अब, तिमी अहिले खेल ल, पहिला म खेल्छु।
तिमीहरू पालै पालै खेल्ने भइहाल्छ नि, किन झगडा गर्नु पर्यो?
होइन, कति मान्छे धुम्या हो पिङमा, पालै पालो खेले भइहाल्यो नि।
सबैलाई अगाडि खेल्नुपर्छ त के गर्नु त?
म खेलेर जान्छु भनेको पालै दिएन यिनीहरूले।
अनि फुलसानी के को हतार हो दसैँमा पनि?
हतार हुँदैन त, आमा बुवा मामा घर जानु भएको छ, घरमा कोही हुनुहुन्न।
अनि फुलसानी तिमी चाहिँ मामु घर गएनौ त?
यसपालि गइन, बुवा र आमा मात्र जानुभएको छ।
ए उसो भए तिमी घरमा एक्लै हो फुलसानी?
एक्लै हुँदा के भयो त तिमीलाई?
हो भनेको के को मतलब तिमीलाई?
अब ऊ एक्लै रहेछ घरमा, त्यही भएर सघाइदिन्छु भनेको नि।
किन सघाउनु पर्यो त तिमीले मलाई? तिमी मेरो को हो र?
आफ्नो मान्छे त हो नि।
हेर न बाहुन कान्छाले फुलसानीलाई आफ्नो मान्छे भनेको।
जसले जेसुकै भनोस्, खै म एकचोटि पिङ खेलेर घर जान्छु।
खोइ म हल्लाइदिन्छु फुलसानीलाई। ल राम्रोसँग समातेर बस है, फेरि पल्लो छेउतिर पुग्ला नि उचितेर फेरि।
साथी मेरो त यार जे काम गरे पनि बन्दैन बा।
मेरो पनि त्यस्तै भइरहेछ, जे काम गर्यो नि बन्दै बन्दैन यार।
ओहो यार, यहाँ त बाटैमा देउता रहेछ यार।
हो त नि यार, ढुङ्गा खोज्दा देउता पायो भने जस्तो देउतै पो रहेछ।
हे भगवान, हाम्रो कामलाई सफल पारिदेऊ है भगवान।
ए जड्या हो, बाटो बिचमा घप्टो परेर किन ढुङ्गालाई ठोकेको?
ओहो इन्सपेक्टर साहब, सलाम छ है सलाम।
सलाम सलाम। के रे तिमीहरू यहाँ?
हाम्रो काम केही पनि बनेन इन्सपेक्टर साहब, त्यही भएर भगवान्लाई यसो वरदान माग्यो नि इन्सपेक्टर साहब।
देउता रे? खोइ कहाँ छ देउता?
यो के त इन्सपेक्टर साहब देउता?
के भन्छन् यी जड्याहरू? अघि नैदेखि ढुङ्गालाई देउता पो भन्छ त। तिमीहरूलाई
होइन के गर्नु भयो यस्तो इन्सपेक्टर सर हामीलाई?
के न से भर्दैछ तिमीहरूले बाउको।